नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। बकर ईद चाड उत्साह र हर्षोल्लासका साथ देशभरि नै मनाइँदै चाडको अवसरमा सार्वजनिक बिदा नपाएकोमा मुस्लिम धर्मावलम्बीहरू असन्तुष्ट। आधुनिकतासँगै मातृभाषा र मौलिकता मर्दै गएकोमा सरकारवालाहरूको चिन्ता। आदिवासी जनजातिको सवालमा सञ्चार माध्यम समावेशी हुनुपर्नेमा जोड। र 3 नम्बर प्रदेश राजधानीको विषयमा मुख्यमन्त्रीले कुरा फेरे।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। मुस्लिम धर्मावलम्बीहरूले महान चाड बकर ईद उत्साह र हर्षोल्लासका साथ मनाइरहेका छन्। 3 दिनसम्म मनाइने यस पर्वलाई ईद उल जुहा पनि भनिन्छ। इस्लामिक पात्रो अनुसार 1435 हिजरी सम्वतको अन्तिम महिना जिल हिज्जा 10 तारिकका दिन विश्वभरका मुस्लिम समुदायले मनाउने यो पर्व नेपालमा बुधबारसम्म मनाइँदैछ। बकर ईदलाई मुस्लिम समुदायको सबैभन्दा ठूलो पर्व ईद उल फित्र पछिको दोस्रो ठूलो पर्व मानिन्छ। बकर ईद अर्थात् जनावरलाई बलि दिने दिनको रूपमा मनाउने गरिन्छ। यस दिन बिहान मुस्लिम समुदाय स्नान गरी राम्रो सफा लुगा लगाई ईदगाह वा मस्जिदमा गई सामूहिक नमाज पाठ गरी सकेपछि ईद मुबारक भन्दै एक आपसमा शुभकामना आदान प्रदान गर्दछन्। नमाजपछि मुस्लिम शास्त्र अनुसार चौपाए, खसी, बोका, बाख्रा, भेडा लगायतका जनावरको बलि र कुर्बानी दिने गरिन्छ। कुर्बानी दिएको जनावरको मासु एक भाग परिवारलाई, अर्को भाग इष्टमित्रलाई र तेस्रो भाग गरिब, दिनदुखी र विपन्नलाई छुट्याउने गरिन्छ। पर्व मनाउन प्रदेश नम्बर 2 र 7 मा सोमबार सार्वजनिक बिदा दिएको छ भने बाँकी प्रदेशमा बिदा दिएको छैन। यस पर्वको अवसरमा नुवाकोटमा रहेका मुस्लिम समुदाय पनि त्रिशुलीमा भेला भएर शुभकामना आदान प्रदान गरी मनाएका छन्। उनीहरूले प्रदेश नम्बर 3 ले सार्वजनिक बिदा नदिएको प्रति असन्तुष्ट पनि व्यक्त गरेका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका मुस्लिम धर्मावलम्बीहरूलाई सोधेका छौँ, केही प्रदेशमा मात्रै बकर ईदको अवसरमा सोमबार सार्वजनिक बिदा दिनुलाई तपाईँ के भन्नुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
सर्वप्रथम त सरकारले गरेको डिसिजनलाई म सम्मान गर्छु, तर प्रदेश नम्बर 2 र 5 ले चाहिँ बिदा दियो, तर बाँकी अन्य प्रदेशले चाहिँ बिदा नदिँदाखेरि चाहिँ धेरै चित्त दुखेको छ। हाम्रो मुस्लिम धर्मावलम्बीहरूको जम्मा दुईवटा मात्रै हो होइन, एउटा ईद हो, एउटा बकरीद हो। र बकरीदमा पनि तपाईँको पहिला चाहिँ सरकारले दिन्छु नै भनेर तोकेको हुँदा पनि अहिले चाहिँ प्रेस विज्ञप्ति नगरिकन हामी दिन्छु भनेर आश मात्रै देखाउनु भयो, त्यसमा चाहिँ धेरै दुःख भएको छ। अर्को कुरो चाहिँ ल सरकारले दिएन, कम्तीमा पनि प्रदेशले दिँदाखेरि पनि यो छुट्टी दिने अधिकार त, बिदा दिने अधिकार त हाम्रो यो लोकलले पनि गर्छ नि त होइन। कम्तीमा पनि हाम्रो यो चाहिँ अहिले जुन चाहिँ लोकल वडा कार्यालयहरूबाट पनि छुट्टी दिने प्रावधान छ अहिले भन्ने सुनेको छु मैले। यदि वडा कार्यालयहरूले पनि ल आज चाहिँ बकरीदको अवसरमा हाम्रो चाहिँ यहाँको मुस्लिम धर्महरूले चाहिँ बिदा छ भनेर भन्दा भए पनि हामी सन्तुष्टि नै हुन्थ्यौँ। सरकारले नै दिनुपर्ने चाहिँ मैले चाहिँ देखेको छैन। अहिले चाहिँ विवादित यसरी भएको हुँदाखेरि कम्तीमा पनि जुन चाहिँ हाम्रो यो लोकल इलेक्सन भएको छ, लोकल कमिटीले पनि त हाम्रो त यो निर्णय लिइरहेको छ त होइन, कि बिदा दिने कि नदिने, अन्यमा चाहिँ बिदा दिनुहुने, हाम्रो लोकलमा चाहिँ बिदा दिनुहुने। तर यो त पुरै हाम्रो पुरै विश्वभरिको एउटा चर्चित चाहिँ एउटा सेलिब्रेसन डे हो नि त है। कम्तीमा पनि सरकारले यसको बारेमा चाहिँ बुझिदिएर ल यो दुईटा मात्रै हो भनेर छुट्टी दिएर भए हामी धेरै खुसी हुन्थ्यौँ।
यो यस्तो लागिरहेछ कि हामी सायद यो नेपालको बासिन्दा होइन कि जस्तो लाग्यो। खालि 2 नम्बर र 5 नम्बर मात्र हो कि क्या हो नेपालीहरू, नेपाली मुस्लिम भन्ने। बाँकी जिल्लामा चाहिँ अरू धेरै जिल्लाहरूमा मुस्लिमहरू छन्, तर तिनीहरूलाई पनि ध्यान दिनुपर्ने हो सरकारले। हाम्रो यो एउटा कस्तो भइदियो भने दो नजर भयो कि जस्तो लाग्छ, दुईटा नजर। खालि यो प्रदेश नम्बर 3 को सरकारले चाहिँ हामीलाई एकदमै तलै सोच्यो जस्तो छ।
किनभने अरू सबैको भन्दाखेरि पनि अब 2 नम्बर र 3 नम्बरमा अलिकति धेरै मुस्लिमहरू भएर के 2 नम्बर र 5 नम्बरमा अलिक मुस्लिमहरू धेरै भएर उता मात्रै दिएको कि बाँकी चाहिँ मुस्लिमै होइन र? यिनीहरू यो सरकारले त दुई नजर त गर्नु नहुने हो।
अब बिदा त अब ईदको खुसियालीको लागि त दिनै पर्ने हो, दिएकै राम्रो हुन्थ्यो। अब यो कुर्बानी सुर्बानी यो ईद मनाउनको लागि त अब सबैलाई बिदा दियो भने राम्रै हुन्थ्यो। म त्यही भन्न चाहन्छु।
हामीहरूमाथि अन्याय भइरहेछ के, यो त अन्यायको कुरा हो। यसमा चाहिँ बिदा पाउनै पर्छ। हाम्रो त ईद र बकरीद दुईटा मात्रै त हो नि तिहार, अनि दुईटा तिहारमा पनि बिदा नपायो भने त के गर्नु त अब हामीहरूलाई? यो त कति आश थियो कि यो सरकारले हाम्रो माथि निगाह गर्छ, बिदा दिन्छ, तर यो हाम्रो दुईटा मात्रै चाड छ, ठुलो चाड दुईटा मात्रै हो, एउटा ईद र एउटा बकरा ईद, एउटा ईद र एउटा बकरा ईद, दुईटा मात्रै। अनि यसमा पनि बिदा नपायो भने त यो त दुःखको कुरा हो, एकदम दुःख लागिरहेछ कि, एकदम साह्रै नै दुःख भइरहेछ।
भन्नको लागि त हाम्रो प्रत्येक जिल्लामा चाहिँ मुस्लिमहरू छँदैछन्, नुवाकोटमा पनि छन्, यहाँ पनि मस्जिद र मदरसा सबै कुरो नै छ, समुदायको मान्छे पनि छन्। यहाँ पनि 3 नम्बर प्रदेशमा पनि बिदा दिए भने राम्रो हुन्थ्यो। अलि बिदा नपाएर हामीहरू अलि रमाएको छैन नि। हाम्रो चाहिँ अफिसवालाहरू मान्छेहरू, अफिसियल मान्छे, अफिसमा काम गर्ने मान्छे, उनीहरूले चाहिँ यो बकरीदको टाइममा चाहिँ नमाज पढ्न पाएन, त्यो कुर्बानी सुर्बानी गरेर चाहिँ एउटा खुसियाली मनाउन पाएको छैन। त्यसको लागि चाहिँ सरकारद्वाराबाट चाहिँ एउटा बिदा राखिदिए भने राम्रो हुन्थ्यो।
युवती बेचेको आरोपमा नुवाकोट दुप्चेश्वर गाउँपालिकाका दुई युवा भक्तपुरबाट पक्राउ परेका छन्। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय अजय तामाङ र 20 वर्षीय राजु तामाङ पक्राउ परेको प्रहरीले जनाएको छ। भक्तपुरको जगतीबाट पक्राउ परेका उनीहरू आकर्षक रोजगारीमा लगाइदिने प्रलोभनमा युवती बिक्रीमा हिँडेका थिए। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसारमा अभियोगमा प्रहरीले आइतबार काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर हिरासतमा राखेको छ। हिरासतमा राख्ने क्रममा अजयको मोबाइलबाट नेपाली युवतीको फोटो र उनले भारतका विभिन्न सहरमा रहेका कोठी सञ्चालकसँग मोलमलाई गरेको विवरण फेला परेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। किटानी जाहेरीको आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको बुझिएको छ। आइतबारको संसद बैठकमा नुवाकोट क्षेत्र नम्बर 2 का सांसद नारायण प्रसाद खतिवड़ाले सबै स्थानीय तहले आफ्नो ठाउँको फोहोर आफैले व्यवस्थापन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले ओखरपौवाको सिसडोलवासी फोहोरले आक्रान्त भएको भन्दै सबै स्थानीय तह जिम्मेवार हुनुपर्ने बताए।
कौवालाई बेल पाक्यो हर्ष न विस्मत। यो विधेयक नुवाकोटे जनताको लागि, त्यो भेगका जनताको लागि त्यस्तै भएको छ। म सम्माननीय सभामुख मार्फत नुवाकोटमा बनाइएको त्यो फोहोर विसर्जन गर्ने स्थलको लागि या त सरकारले व्यवस्थित गर्योस् या त अन्यथा त्यो यदि व्यवस्थित गर्न सकिँदैन भने आफआफ्नो ठाउँको फोहोर आफआफै व्यवस्थापन गर्ने गरौँ। उपत्यकाभरिको फोहोरको व्यवस्थापन नुवाकोटले गर्न सकेन। मैले विनम्रतापूर्वक अनुरोध गरेँ। यहाँ वातावरण मन्त्री हुनुहुन्छ, वन मन्त्री हुनुहुन्छ, यहाँ सायद सङ्घीय मन्त्री अहिले यहाँ हुनुहुन्न होला। काठमाडौँ महानगरदेखि उपत्यकाभित्रका सबै नगरपालिकाहरूको संयुक्त मिटिङ बसेर त्यसको व्यवस्थापन गर्नुपर्ने हो कि संसदीय समिति बन्नुपर्ने हो? त्यो समिति बनेर त्यहाँको फोहोरको व्यवस्थापन गरियोस्।
उपत्यकाको फोहोर दशकौंदेखि नुवाकोटको ओखरपौवामा विसर्जन गरिँदै आएकोमा अब विकल्प खोज्नका लागि स्थानीय तथा सांसदहरूले आवाज उठाउँदै आएका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
प्राचीन संस्कृति र कला रहेको नेपालमा अन्य भाषाको प्रभाव बढेको र मातृभाषा हराउँदै गएकोमा नुवाकोटका सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघको 20औं स्थापना दिवसको अवसरमा विदुरमा आयोजित कार्यक्रममा सहभागीहरूले मातृभाषा प्रयोगमा कमी भएको प्रति चिन्ता व्यक्त गरेका हुन्। विदेशी भाषा नयाँ पैसा खर्च गरेर सिक्न थालेपछि आफ्नो मौलिक भाषा र संस्कृति हराउन थालेको बताइएको छ। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले जनजातिहरूको भाषा जोगाउनको लागि राष्ट्रिय स्तरबाटै पहल हुन आवश्यक रहेको बताएका छन्। उनले भाषा, संस्कृति र परम्पराको पुस्ता हस्तान्तरण हुन नसक्दा मौलिकता नै सङ्कटमा परेको बताए।
साँच्चीकै अब हाम्रो विभिन्न भाषा, धर्म, संस्कृति र यसको जात जाति, यो एउटा गहनालाई, यो हाम्रो पहिचानलाई हामीले जोगाउने हो भने यसको जिम्मेवारी को त अब भने यसको जिम्मेवारी भनेको राज्य हो, स्टेट। स्टेटले आफ्नो समुदायको, आफ्नो भूगोलभित्रको विभिन्न समुदायको भाषा, धर्म र संस्कृतिलाई संरक्षण गर्ने हो भने उसले त्यहाँ लगानी गर्नुपर्छ। अब राज्यले किन लगानी गर्छ भने राज्य अहिले नाफामूलक प्रवृत्तिमा हामी अगाडि बढिरहेका छौँ। समृद्धिको कल्पना हामीले गरिएको छ, सुखी नेपालीको कल्पना हामीले गरेका छौँ। अब समृद्धिको अर्थ के हो?
नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नुवाकोटका अध्यक्ष भगवान राणा मगरले आदिवासी जनजातिको भाषा अनि संस्कृतिको उत्थानको समन्वयात्मक भूमिका निभाउन प्रयत्न भइरहेको बताए।
हामीले समतामूलक दृष्टिकोणले चाहिँ विशेष रूपमा त्यहाँका आदिवासी जनजाति संस्कृतिहरू, भाषा परम्पराहरू भए होइन, त्यसमा नि अहिले हेर्नु भने नुवाकोट जिल्लामा 12वटा आदिवासी जनजाति छन्। ती 12वटा आदिवासी जनजातिमा नि अहिले लोपुङ समूह चाहिँ छैन हाम्रोमा, अहिले 5वटा वर्गमा विभाजन छन् समूहहरू। खमा चाहिँ अति सीमानाकी समूह चाहिँ हामी यो नुवाकोट जिल्लामा चाहिँ दनुवा र बडाम भन्ने जातहरू छन्।
भाषा संस्कृतिको संरक्षण प्रचार गर्नका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको बताइएको छ। तर आदिवासी जनजाति आफ्नै भाषा प्रयोगमा पछाडि रहेको कारण त्यसको संरक्षणमा समेत समस्या भएको बताइएको छ। नेपाल पत्रकार महासंघ नुवाकोट शाखाका अध्यक्ष कपिलदेव खनालले ठाउँै पछि एउटै भाषाको फरक शब्दावली भएकै कारण सञ्चार माध्यमलाई समस्या परिरहेको सुनाए।
इतिहास असाध्यै पुरानो छ अथवा चाहिँ भर्खर विकास भइसकेको भनेर हामीले भनिरहनु पर्ने अवस्था छैन र पनि हामी चाहिँ भर्खरै चाहिँ ताते सरिरहेकै जस्तो अवस्थामा हामी रहिरहेका छौँ। यसले पनि यी खालका बहस र यी खालका कार्यक्रमहरूको आवश्यकता महसुस पत्रकार महासंघले पनि गरिराखेको छ र यस्ता विषयगत र विधागत सङ्घ संस्थाहरूले पनि यो खालको कार्यक्रमहरू गरिराखेका छ र यो अभियानले पनि पक्कै पनि केही न केही सकारात्मक भूमिका निर्वाह गर्छ भन्ने हाम्रो ठम्मै हो।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका सल्लाहकार नवदीप श्रेष्ठले संवैधानिक व्यवस्था र मिडियामा समावेशी अवस्था विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। 2068 सालको जनगणनामा बोल्नै नजान्ने पनि मातृभाषाको रूपमा आफ्नो जातको भाषा उल्लेख गरिएको पठाइएको उनले सुनाए, जसले गर्दा भाषा प्रयोग गर्नेको तथ्याङ्क बढी देखिए पनि व्यवहारमा भने त्यसो नभएको उनले बताए।
हैन, हामीले चाहिँ पैसा तिरेर चाहिँ अंग्रेजी भाषा सिकिरहेछौँ हैन, पैसा तिरेर चाहिँ अंग्रेजी भाषा पढ्न भने चाहिँ एकदम राम्रो राम्रो बोर्डिङको चाहिँ राजधानी गएका छौँ। तर हामीले बोल्ने हाम्रो परम्परागत रूपमा बोलिने हाम्रै भाषा चाहिँ हामीले बोल्न बिर्साइरहेका छौँ। पैसा तिरेर आफ्नो भाषालाई चाहिँ हामीले स्वाहा बनाइरहेका छौँ। त्यो चाहिँ हामी सबैले चाहिँ मिडियामा यस्ता कुराहरू उठान गर्नुपर्छ। यो अहिलेको जो जो हामी जातिगत रूपमा छौँ, यहाँ चाहिँ भाषाहरू बोल्न नजान्ने छ भने नयाँ पुस्तालाई भाषा सिकाउन पहल गरौँ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा नुवाकोटका सञ्चार माध्यमले आदिवासी जनजातिहरूलाई प्रदान गरिरहेको स्थान र भूमिकाको पनि चर्चा भएको छ। आदिवासी जनजाति पत्रकारहरूको संख्या बढी भए पनि उनीहरूको मुद्दा र समाचारले सञ्चार माध्यममा कम प्राथमिकता पाउने गरेको बताइएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का सदस्य रामहरि गजुरेल, पत्रकार महासंघका केन्द्रीय पार्षद ध्रुव कुमार रावल, प्रेस युनियन नुवाकोटका अध्यक्ष किरण प्रसाद अधिकारी, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष शक्तिमाया तमाङ लगायतले मन्तव्य राखेका थिए।
नुवाकोटको तादी गाउँपालिकाको केही स्थान आन्तरिक पर्यटन र बाह्य पर्यटनका लागि बिस्तारै आकर्षणको केन्द्र बन्न थालेको छ। स्थानीय सरकारले पर्यटन मार्फत समेत नागरिकहरूको जीवन स्तर र आय आर्जन उठाउने योजना बनाएपछि केही नयाँ स्थानहरूको समेत पहिचान र प्रचार सुरु हुन थालेको छ।
प्राकृतिक रूपले असाध्यै मनमोहक तादी गाउँपालिकामा आन्तरिक पर्यटक र बाह्य पर्यटकका लागि घुम्न, समय बिताउन र अध्ययन गर्नका लागि प्रशस्त स्थानहरू छन्। अर्गानिक गाउँदेखि सहर अनि विकास उन्मुख सहर रहेको यहाँ आन्तरिक पर्यटकका लागि थुप्रै सम्भावना देखा परेको छ। यसको उजागर र बजारीकरण गर्नका लागि स्थानीय सरकारले विशेष कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। तादी गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेती।
त्यसमा विगतको बजेटमा पनि एउटा बागमारा पर्यटन विकास भन्ने एउटा सानो बजेट राखेको थियौँ। त्यहाँ बागमारामा एउटा सानो बिल्डिङ बनाएको छ, त्यहाँ पनि म अनुगमनमा गइरहेको थिएँ। अनि अहिले विगतमा त्यो पर्यटन विकास बोर्डबाट आएको बजेटबाट बागमारामै एउटा बिल्डिङ बनाउने भन्ने कुराहरूको काम सुरु हुन लागेको छ। एउटा भवन बनाउने, अब आएका पर्यटकहरूलाई राख्ने, तिनीहरूलाई सेवा सुविधा दिने भन्ने कुराहरूमा त्यहाँ पनि कार्यक्रम सुरु गरिरहेको छ।
मनोरम दृश्य, पिकनिक तथा चिसो हावापानीका लागि प्रसिद्ध बागमारा तादी गाउँपालिकाको वडा नम्बर 4 र 2 मा पर्दछ। अधिकांश भूभाग वडा नम्बर 4 मा पर्ने यो अलौकिक पर्यटकीय स्थलको केही भूभाग वडा नम्बर 2 मा समेत फिजारिएको छ। केही दशक पहिला नै पर्यटकीय सम्भावनाको रूपमा पहिचान भएको यो ठाउँको प्रचार र भौतिक संरचनाको व्यवस्था नहुँदा ओझेलमा पर्दै आएको थियो। जब स्थानीय सरकार स्थापनासँगै तादी गाउँपालिका सक्रिय बन्यो, त्यसपछि यसको प्रशस्त सम्भावनाको खोजी भएको छ। यहाँ पर्यटकका लागि विश्राम गर्ने घुम्तीघरको समेत स्थापना भइसकेको छ। वडा नम्बर 4 का अध्यक्ष मुक्तबहादुर श्रेष्ठ।
पर्यटन स्थललाई चाहिँ प्राथमिकता दिनुपर्छ बागमारालाई भनेर चाहिँ हामीले तादी गाउँपालिका स्तरबाट 10 लाख रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ र त्यो 10 लाख मध्येबाट चाहिँ हामीले त्यो 10 लाखको चाहिँ तपाईँको एउटा दुईटा चाहिँ तपाईँको एउटा रनिङ भवन र एउटा कोठा यो पिकनिक रिसोर्ट जस्तो स्टाइलको बस्न हुने खालको चाहिँ तपाईँको चाहिँ हामीले एउटा भवन तयार गऱ्यौँ।
यो बागमाराबाट नुवाकोट जिल्लाको आधा भन्दा बढी भूभाग नजिकैबाट अवलोकन गरेको अनुभूति हुन्छ। छिमेकी गाउँपालिकाहरू सबैको दृश्यावलोकन गर्न सकिने भएकोले पनि यहाँ छिमेकी गाउँपालिका तथा काठमाडौँबाट घुम्न, हेर्न र पिकनिकका लागि पर्यटकहरू आउने गरेका छन्। दिनानुदिन पर्यटकको चाप बढेकै कारण गाउँपालिकाले बागमाराको संरक्षण, प्रचार र आवश्यक भौतिक पूर्वाधारका लागि कार्य गरिरहेको छ। गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डे।
पर्यटन क्षेत्रमा हामीले गत साल यसै गाउँपालिकाको वडा नम्बर 4 बागमारामा चाहिँ पूर्वाधारको रूपमा त्यहाँ चाहिँ पिकनिक स्पोटको तयार चाहिँ बनायो र त्यस्तै गरी वडा नम्बर 1 उर्लेनीमा होमस्टेकालाई चाहिँ आधारभूत तालिम दिने र त्यस होमस्टेको सञ्चालनको लागि आवश्यक पर्ने जनशक्ति तयार गर्ने काम भइरहेको छ।
यी क्षेत्रको अलावा तादी गाउँपालिकामा रहेको पर्यटकीय स्थलहरूको सूची तयार गरेर त्यसको विकासका लागि जनप्रतिनिधिहरूले कार्य समेत आरम्भ गरेका छन्। पर्यटनको माध्यमबाट समेत आर्थिक उपार्जन गर्ने र नागरिकहरूलाई दैनिक जीवनमा सहजता ल्याउने उद्देश्य गाउँपालिकाको रहेको छ। त्रिशुली समाचारका लागि कपिलदेव खनाल, तादी, नुवाकोट।
अघिल्लो हप्ता 3 नम्बर प्रदेशको राजधानी नुवाकोट बन्न सक्ने संकेत गरेका मुख्यमन्त्री डोरमणि पौडेलले कुरा फेरेका छन्। 3 नम्बर प्रदेशको राजधानी सिंहदरबारको छायाभन्दा पर नुवाकोटमा राख्न सकिने अभिव्यक्ति दिएका पौडेलले गृहनगर पुगेर अर्कै कुरा गरेका हुन्। उनले आफ्नो प्रदेशको जिम्मेवारीमा रहेसम्म राजधानी सार्ने कुरा सम्भव नरहेको जिकिर गरेका छन्। संविधानको विरुद्धमा आफूले बोल्न नहुने उल्लेख गर्दै उनले पूर्वाधारको व्यवस्थापन रहेको हेटौँडा बाहेक अन्यत्र राजधानीको सम्भावना नरहेको दावी गरे। जिल्ला समन्वय समिति मकवानपुरको चौथो जिल्ला सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले प्रदेशको मुख्यमन्त्री भएको समयमा मेरो घरको आँगनमा भएको राजधानी बाहिर कसैले लैजाने कुरा सोच्न समेत नहुने बताएका हुन्। उनले संविधान त प्रदेश सभाको सदस्यले टुङ्ग्याउने विषय भए पनि अहिले गणितीय हिसाबमा 74 जना पुर्याउन सक्ने अवस्था नभएको भन्दै सबै प्रदेशसभा सदस्यलाई आफ्नो पक्षमा राख्न सबैको भूमिका आवश्यक रहेको बताए। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले विगत 3 दशकमा कृषिको विकास हुन नसकेको स्वीकार गरेका छन्। अन्तर्राष्ट्रिय युवा दिवस।
4H नेपालद्वारा सोमबार ललितपुरमा आयोजना गरिएको एसियन कृषि सम्मेलन तथा प्रदर्शनी उद्घाटन गर्दै मन्त्री खनालले कृषिका लागि छिट्टै विषादी चेक जाँच ऐन ल्याउन लागेको बताउँदै ऐन आएसँगै तरकारी तथा खाद्यान्नमा विषादीको समस्या अन्त्य हुने पनि बताए। मन्त्री खनालले मुलुकको कृषि क्षेत्रको विकासका लागि अर्ग्यानिक र आधुनिक परियोजना ल्याएको भन्दै अबको 10 वर्षमा नेपालको कृषिले फड्को मार्ने दावी गरे। मन्त्री खनालले उत्पादन क्षेत्रमा काम गर्न सक्ने 40 लाख जनशक्ति मुलुक बाहिर रहेको भन्दै युवाहरूलाई नेपालमै फर्काएर काम दिन सक्नुपर्नेमा जोड दिए। उनले मुलुकमा 2 करोड 80 लाख जनसङ्ख्या भएको मुलुकमा 3 करोड 7 लाख कितामा जग्गा टुक्रा टुक्रा भएको भन्दै जमिनको खण्डीकरण पनि कृषि क्षेत्रको समस्या रहेको बताए।
हामीले अहिलेको नेपालको कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई बजारीकरण गर्ने, प्रोसेसिङहरूमा लैजाने र हाम्रो अहिलेको माग अनुसार जो अहिले पनि हामी अत्यधिक कृषि उपज किनेर खान्छौँ, पहिलो आत्मनिर्भरताको कार्यक्रम सँगै निर्यातको कार्यक्रम। अहिले हामीले अलैँची निर्यात गर्छौँ, हामीले अदुवा निर्यात गर्छौँ, हामीले सुपारी निर्यात गर्छौँ, यस्तै यस्तै केही कमोडिटीहरू हामी निर्यात गर्छौँ र हामी तेल आयात गर्छौँ, हामीले चामल आयात गरिरहेका छौँ, दाल हामीले आयात गरिरहेका छौँ, स्याउ 11 अरबको हामीले आयात गर्छौँ, कागती हामी 4 अरबको आयात गर्छौँ। जुन यो आयात छ, आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई बढावा दिने। यसो गर्दा अहिलेको अन्तर्राष्ट्रिय बजार भनेको विनिमयको बजार हो। डब्लुटिएका सदस्य हौँ हामी, त्यसकारण हामी सबैतिर कसैलाई पनि यो भन्दैनौँ कि हामी प्रतिबन्ध लाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ, हामी भन्दैनौँ।
मन्त्री खनालले अबको कृषिलाई आधुनिकीकरण, पाङ्गारिक र अर्ग्यानिक तरिकाले गर्नका लागि छुट्टा छुट्टै योजना बनाएको बताएका छन्। तराई क्षेत्रमा अत्याधुनिक परियोजना ल्याइने र कर्णाली जस्ता अहिलेसम्म विषादी र रासायनिक मल प्रयोग नभएको क्षेत्रमा अर्ग्यानिक उत्पादनको योजना अगाडि बढाउने उनले जिकिर गरे। सांसदहरूले राष्ट्रिय परिचय पत्रका लागि सङ्कलित विवरणको गोपनीयता राख्न माग गरेका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले विदेशी प्रविधिको प्रयोगका आधारमा गरिने राष्ट्रिय परिचय पत्रका लागि प्राप्त तथ्य तथ्याङ्कको व्यवस्थापनमा आउन सक्ने सुरक्षा चुनौतीको पाटो निकै सजग र सचेत रहन सरकारलाई सुझाव दिएका थिए। राष्ट्रिय परिचय पत्रका लागि नागरिकले उपलब्ध गराउने व्यक्तिगत विवरणको गोपनीयता कायम राख्न र चुहावट हुनबाट रोक्न अपनाउनु पर्ने विधि, प्रक्रिया र संयन्त्रबारे कानुनमै किटान गर्नुपर्ने उनीहरूको भनाइ छ। नागरिकका व्यक्तिगत विवरण भण्डारबाट हुन सक्ने चुहावट रोक्न त्यसमा संलग्न कर्मचारीलाई दिइने दण्ड र सजाय कडा हुनुपर्ने उनीहरूले बताए।
हामी जुन जुन ढङ्गले एकदम कडा गरौँ कडा गरौँ भनेर जाँदा जाँदा साह्रै कडामा गयो कि अब सजाय दिने ठिक छ, त्यसलाई सजाय दिने भने यस्तो अपराध गर्नमा मान्छेलाई निरुत्साहित गर्ने, त्यसलाई चाहिँ 10 वर्ष 20 वर्ष 30 वर्ष थुनेर पुरै अब यो त मृत्युदण्ड दिने देशहरूको जस्तो पो हुन थाल्यो। अब हिजो नागरिकतामा चाहिँ अलिक कडै हुनुपर्छ भन्ने मेरो पनि थियो, किनभने नागरिकता जस्तो चाहिँ सेन्सिटिभ इस्युमा चाहिँ मान्छेले त्यो गर्दाखेरि चाहिँ यसमा कडा जानुपर्छ भन्ने ठिकै हो, तर त्यो नागरिकताको स्पिरिटमा जाँदाखेरि हामी त यस्तो कडा भइहाल्यौँ कि त अब पुरै चाहिँ रिट्रिब्युटिभ आँखा के अरे फुटाउनलाई आँखै फुटाइदिनुपर्छ भन्ने ढङ्गको चाहिँ अलिकति धेरै चाहिँ समिति चाहिँ अति धेरै चाहिँ नि कडा यो चाहिँ भएको ढङ्गले त्यसरी जान थालेको जस्तो अनुभूति मलाई हुन थाल्यो।
अनुशासनले पनि चलिराखेकै हुन्छ, त्यसलाई कहिलेकाहीँ कानुनले अनुशासनमा बाँध्नुपर्ने पनि हुन्छ। तर म यति मात्रै यहाँ के भनिरहेको छु भने कानुन कसुर सजाय त आवश्यक नै भइहाल्यो। हामीले झसम्मका वर्गीकरण गर्दाखेरिको अलग अलग जो गरिरहेछौँ नि, यो बढी नै बढी भयो, यसरी गर्ने होइन। नियतवश हुने सजायलाई अलिक बढी गर्नै पर्यो। नियतवश गल्ती गर्दाखेरिलाई निरुत्साहित हुनुपर्छ। त्यो सजाय बढी हुँदा मात्रै त्यसले त्यो नियत प्रयोग गर्दैन, गलत नियतलाई त्यसलाई। र अरू बाध्यमै हुन सक्ने त्रुटिहरू यसमा हेरौँ, दुईटा तिनवटा वर्गीकरण भन्दा हुन्छ, यसलाई 8वटा वर्गीकरणको आवश्यक देख्दिनँ म। 3, 4, 5वटै एक ठाउँमा आउने देखिराखेको छ। यसैले यसलाई रिअर्गनाइज गर्नुहोस्।
बैठकमा उक्त विधेयकमाथि छलफल सकिएको छ। बैठकले उक्त विधेयकमाथिको सांसदले दिएका सुझावलाई समेटेर परिमार्जन गरी ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएको छ। विधेयकमाथिको दफावार छलफल सकिएकाले विधेयकको प्रतिवेदनमाथि सांसदले रोको सुधार, संशोधन र भाषागत शुद्धता मिलाएर ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिने निर्णय भएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिए। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बकर ईद चाड उत्साह र हर्षोल्लासका साथ देशभरि नै मनाइँदै चाडको अवसरमा सार्वजनिक बिदा नपाएकोमा मुस्लिम धर्मावलम्बीहरू असन्तुष्ट। आधुनिकतासँगै मातृभाषा र मौलिकता मर्दै गएकोमा सरकारवालाहरूको चिन्ता। आदिवासी जनजातिको सवालमा सञ्चार माध्यम समावेशी हुनुपर्नेमा जोड। र 3 नम्बर प्रदेश राजधानीको विषयमा मुख्यमन्त्रीले कुरा फेरे। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।